गाइज नमस्कार है, म तेजेन्द्र परियार, तपाईँलाई थाहा छ होइन। तर रक्सी खान्छ खान्छ भन्नुहुन्थ्यो, मैले रक्सी खाने चाहिँ होइन है, मैले बनाउने मात्रै साथीहरू हेर। अब म चाहिँ आज यो यसो जाडो भयो होइन, अब जाडो नि आयो साथीहरू, कतिलाई तिन पाने मनपर्छ होइन, चट्ट तिन पाने र अनि सुकुटी र तिन पाने चट्ट खाने भए हाम्रो गाउँतिर मसँग सम्पर्क गर्नु साथीहरू। म चाहिँ तपाईँहरूलाई होइन बबाल अक्खा मिठो त्यस्तो पाइप साइप आउने यताउता होइन है साथीहरू, यो भनेको एकदम अर्ग्यानिक, यसको पसिना त्यसै हो र साथीहरू। बालेन शाहले नेपालको लोकल रक्सीलाई प्राथमिकता दिनुपर्छ भन्ने यो एकदम अर्जिनल पसिना हो साथीहरू, बुझ्नुभयो नि। अब त्यही रक्सी अब चट्ट होइन लोकल अर्ग्यानिक, अब त्यही हेर्नु त एउटै चुलामा गाउँघरमा अनि चट्ट लाएर भात नि पाक्दैछ, दाल नि पाक्दैछ होइन त। सबैजना साथीहरू यो चाहिँ भिडियो एकदम हेर्न नछुटाउनु होला, किनभने यो भनेको अर्ग्यानिक ठाउँमा अर्ग्यानिक तरिकाले बनाउँदै अनि चट्ट खाना आउनुपर्छ है। हाम्रो मेयर साहब बालेन शाहले चाहिँ अर्जिनल नाम लोकललाई प्राथमिकता दिनु पर्यो भन्नुभएको छ। ओइ भाइ नबोलाउनु यार, खाने भए यता आउँ बरु। अनि बल्ल साथीहरू यो धर्का धर्का छ, कति पानी भन्ने हुन्छ, एक पाने ल हेर्नुहोस् ल, एक पाने, दुई पाने, तिन पाने, चार पाने, पाँच पाने, छ पाने, सात पाने, सात पाने भएछ साथीहरू, 4 3 7 5 7 8 पाने भएछ साथीहरू। अब 8 पाने भएछ। यो कति पानीमा भने लगभग हामीले धेरै ठुलो छ भाँडो नि, यो भाँडो अलि धेरै ठुलो छ साथीहरू, हेर्नु न यो भाँडो अलि धेरै ठुलो छ कि यसमा चाहिँ तपाईँको कोदोको जाँड हुन्छ नि, जाँड भन्छ, त्यो चाहिँ अलि धेरै छ कि, त्यही भएर अनि अलि धेरै पानी गराउनु पर्ने। चट्ट हेर्नु आगो ताप्यो मजाले, आगो ताप्दै अनि चट्ट रक्सी लोकल पार्दै अनि चट्ट हल्का लोकल नि हल्का नि हान्दै साथीहरू सबैजनाले खाने मन भए आइदिनु होला। अनि मसित सम्पर्क गऱ्यो भने म मिलाएर दिन्छु चट्ट है। सबैजना साथीहरूले यो भिडियोलाई अनि लाइक कमेन्ट सेयर पनि गर्नु होला है। अब जाडो महिनामा यसो हुन्छ नि, यो फेरि पानी उताबाट राख्ने यताबाट फाल्ने हो यो। अब एकदम नसक्ने अब हुन्छ नि मान्छेले झिक्दाखेरि अलि नभ्याउने भएर यहाँबाट झिक्ने यहाँबाट फाल्ने, उताबाट आउँछ। अनि यो पानी फेरि ल हेर्नुहोस् यता उहाँ म खतरा टाउँदै आउँछु तपाईँलाई साथीहरू है। उहाँ मुलाबारी छ, ऊ सागबारीमा यो पानी चाहिँ ल हेर्नु सागबारीमा चट्ट लाएर साथीहरू सागबारीमा छ। म एकदम माथि गाउँतिर आएको छु कि आज घुम्नलाई। सबैजनाले यो कस्तो लाग्छ हेरेर साथ दिनु होला भन्न चाहन्छु। अनि म यस्तै यस्तै रमाइलो रमाइलो खालको भिडियोहरू अनि गाउँमा अलि चट्ट तिनपाने रक्सी खाने अनि तेजेन्द्रजी अलि राम्रो डाँडातिर घुम्न जाउँ, घाम ताप्न जाउँ यसो भन्नुभयो भने मलाई भन्नुभयो भने मैले ल्याएर आउन सक्छु होइन त आमा? आमा यता हेर्नु न आमा, ऊ हाम्रो आमा हेर्नु न कस्तो एकदम मेरो मम्मी हुनुहुन्न होइन, मेरो मम्मी बित्नु भएको छ, तर मलाई मम्मी जस्तो लाग्यो होइन, मलाई एकदम मम्मी जस्तो लागेर म हजुरलाई बोलाउनु लागेँ। अनि यो फेरि यहाँ आमाले पारेको होला रक्सी भन्नु होला साथीहरू, म एकदम आफै लागि परेको छु क्या, आमालाई नि सघाउनु पर्छ भनेर। आज म सायद आमासँग दिनभरि नै हुन्छु होला है आमा?
हो हजुर।
आमा यो हजुरलाई चाहिँ हजुर यहाँ कतिजना हुनुहुन्छ घरमा?
हजुर। हाम्रो छ 4-5 जना।
खै त अरू कति जानुभयो त?
आफ्नै उसमा।
आमा एकचोटि यता हेरिदिनु न आमा। अनि आमाले आगो बनाउँदै हुनुहुन्छ, उहाँ भात नि पकाउँदै हुनुहुन्छ। अब हामी भात खाने हो अहिले साथीहरू, भात नि खाने हो सबैजना। अनि आमा हजुरले चाहिँ मैले भिडियो त बनाएँ, यो भिडियो म चाहिँ उसमा युट्युबमा राख्छु है आमा, हुन्छ होइन आमा?
हुन्छ।
हुन्छ नि आमा? हजुरको नाम के हो आमा?
मेरो कान्छी तामाङ हो।
हजुर। ओ आमाको नाम कति प्यारो नाम छ नि, कान्छु तामाङ अरे, नामै कान्छु तामाङ। साथीहरू हेर्नुहोस्। अनि यहाँ त आमा यो के भन्छ, यो लोकल होइन, लोकल रक्सी हो त?
लोकल हो।
हो अर्जिनल हो यो होइन त आमा?
अर्ग्यानिक, अर्ग्यानिक।
हो अर्ग्यानिक हो अर्ग्यानिक है हो आमा, अर्ग्यानिक रक्सी आमाले चट्ट बनाएर हामीलाई चाहिँ सबैलाई हेर्नु त।
अर्ग्यानिक। अर्ग्यानिक हो, अर्ग्यानिक। अर्ग्यानिक रक्सी।
एकदम राम्रो
खानको लागि राम्रो हुन्छ होइन आमा? यो अर्ग्यानिक हुन्छ होइन आमा?
हुन्छ, हुन्छ।
हजुर।
थोरै खाए औषधि, धेरै खाए रोग हुन्छ।
थोरै ठिक्क मिलाएर खान पर्यो होइन आमा?
अनि
आमा एकचोटि यता फर्केरै भनिदिनु न, ठिक्क खानुपर्छ भनेर, धेरै नखानु होला।
ठिक्क खानुपर्छ, अनि धेरै नखानु, अलिअलि खानुपर्छ।
रोग लाग्छ होइन आमा?
अनि धेरै खायो भने बिरामी हुन्छ, रोग लाग्छ। थोरै खायो भने औषधि हुन्छ। हाम्रो प्योर अन्नको हो।
हो हो हो
अनि नत्र बिरामी हुन्छ धेरै खायो भने।
हो। यो आमा यो उस छ नि छोक्रा छोक्रा, यो अनि केलाई दिनुहुन्छ आमा?
त्यो त बाख्रालाई हो।
बाख्राले खान्छ?
हजुर,
बाख्रा त झ्याप होला त आमा।
अब खाइरहनु बानी, बाख्रा पनि त्यही हो नि,
बाख्रालाई त फेरि आमा झ्याप होला त फेरि लाग्दैन बाख्रालाई?
हुँदैन।
अन्त यसको सबै रस जति झरिसकेको हुन्छ है आमा, यो पसिना पसिना भएर झर्छ नि आमा होइन लोकल।
हो,
यो हाम्रो के बालेन शाहजीले भन्नुहुन्छ कि आमा यो लोकल खानुपर्छ, अर्जिनल गाउँघरको भन्नुहुन्छ, के हो यो ठिक हो आमा
हजुर हजुर, ठिकै हो, राम्रो हो, अर्ग्यानिक अर्ग्यानिक।
उहाँले भनेको? हो ल ल आमा है, फेरि अब पानी चेन्ज गर्ने बेला भइसक्यो क्या आमा?
हुन लाग्यो अब
ए यो त छिटो छिटो हुँदो रहेछ है एकचोटि तातेपछि त।
यो पानी। अब आगो धेरै गऱ्यो भने छिटो तात्छ, थोरै गऱ्यो भने तात्दैन, त्यही त हो नि।
हो। ए ल गाइज है, सबैजनाले यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला भन्न चाहन्छु। के भने यो लोकल रक्सी मैले आज बालेन शाहले जे भन्नुभएको छ त्यही चाहिँ भिडियो चाहिँ लिएर आएको छु, सबैले हेरिदिनु होला है साथीहरू। अनि कस्तो लाग्छ यो भिडियो, फेरि पनि चाहियो है तेजेन्द्र भन्नुभयो भने फेरि पनि म भिडियो बनाउँछु भन्दै अहिलेलाई भने म छुटिन्छु। सबैलाई बाबाई गाइज है, सबैजनाले यो भिडियो एकदम मजासँग हेरेर साथ दिनु होला भन्न चाहन्छु। ल गाइज, आज हामी चाहिँ बिमली म्यामसँग म फर्स्टचोटि भेट भएको छु र एकदम राम्रो क्यारेक्टर गर्ने, एकदम टेली सिरियलमा पनि एकदम राम्रो सुट हान्ने, अब चाहिँ उहाँ चाहिँ मेरो वास्तवमै बुहारी हुनुहुन्छ। अनि आज खासमा के गर्न आउनुभयो तपाईँ यहाँ?
यहाँ चाहिँ हाम्रो कलौटे सरले राम्रो लुङ्गी पाइन्छ भनेर कतै भनेको सुनेर यहाँ हेर्न आएको, साँच्चै राम्रो पाइने रहेछ।
हजुर ल आज जुन जुन मनपर्छ त्यही त्यही हेर्नु है। हेर्नु त ब्याकग्राउन्डमा कस्तो कस्तो राम्रो छ है।
हेरेर अनि दामी छ, एकदम राम्रो राम्रो लुङ्गीहरू, ब्ल्याङ्केट सबै रहेछ सर।
ल
यहाँ हजुरलाई एकदम धेरै धन्यवाद। हामी त घुमेको घुमे बिहानदेखि, अब अहिले 5 बजे आएर, 5 कि कति बजे, अहिले 5:30मा ठ्याक्कै फाइनली लुङ्गी पाइने ठाउँमा सरले ल्याइदिनु भयो।
हो 5:30 भइसक्यो। हो ल ओहो ल बिमलीसँग अब सँगसँगै हामी एउटै चाहिँ सहकार्य काम गर्छौँ, सबै कुराहरू त्यसपछि हेर्दै जानु होला है त गाइस।
सहकार्य।
ल हस्।
Thank you.
ए टिकटक गर्ने मेरो भाइहरू, दाईहरू, अङ्कलहरू, आन्टीहरू, म साह्रै दुखी भएको छु कि टिकटक आइडी ब्यान आयुष सिंह ठकुरीको भएछ, तर चाहिँ एलिजे जमालीको नि भएछ। मलाई चाहिँ मेरो नि भएको थियो, त्यो केही फरक पर्दैन। जता नाम त्यतै गाली गरेर त्यो जे पाए त्यही बोलेको हुनाले त्यतिको गर्नुपर्छ साथीहरू। तर मलाई चाहिँ एकदम दुःख लागेको छैन है, म एकदम ठिकै छु, तर खुसी भएको नि होइन। त्यो आइडी नै बन्द गरिदिएर हुनु त केही नि छैन, तर चाहिँ म जस्तो मान्छेलाई हेर के गरिब मान्छेहरूलाई सपोर्ट गर यार साथीहरू। धनी त त्यसै धनी भइहाल्यो नि होइन, तेरो दाइले दुःख पायो के भाइहरू, बुझिस्?